हवाओं से तेरा पता पूछ।
ल फेवाताल पनि आयो, डर निस्किनुपर्छ एकछिनमा, फेरि टाइम छैन। So good morning everyone, welcome back to my YouTube channel. It's me Subas Vlogs. So I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ हामी पोखराको दोस्रो दिन। आजको वेदर त्यस्तो छ, चिल छ त। डाँडामा गएर भ्लग सग हान्न पाए भए मजा आउँथ्यो। अहिले चाहिँ हामी घारीपाटन भन्ने ठाउँमा छौँ। अनि मान्छेहरू पनि आउँदै हुनुहुन्छ। हेर न हिमाल देखिरहेको छ यहाँबाट टक्क। अहिले त उस बादल सादल लागिसक्यो, त्यो कुहिरोहरू हट्यो भने चाहिँ बब्बालै हुन्थ्यो। हेर्नु ल हिमाल, घाम टक्क लाख, म यहाँ छु। बब्बाल देखायो हिमाल, बब्बाल कसम। हेर्नु न है। अनि म चाहिँ भ्लग बनाउनलाई यसो बाहिरतिर निस्किएको। हाम्रो स्टे चाहिँ आफन्तकोतिरकै भएको थियो। अनि त्यो होटेल सोटेल लिन पऱ्यो पनि परेन, ठिकै भयो। होटेल सोटेल लिन पऱ्यो भए चाहिँ अलिक झ्याउनै हुन्थ्यो, कहाँ हो के हो हुन्थ्यो। सो आफन्त भेटायो, जे होस् म खानासाना खायो, सुत्यो। अहिले भर्खरै उठेको म पनि। Let's see आजको भ्लग के कस्तो जान्छ। हेर्नुहोस् वेदर क्लिन छ। प्राकृतिकले भरिपूर्ण हाम्रो देश नेपाललाई त्यत्तिकै प्राकृतिकको खानी भने थोडी हो। हेर्नुहोस् यहाँ यस्तो लभली सिन देखिरह। अनि म चाहिँ यहाँ हाइवेतिर जान्छु होला, अनि हाइवेबाट यतापट्टि जान्छु। घाम लाखा टलक्क हिमाल देखिएको छ। झलालल्ल त्यो कसम त्यो छोडेर मलाई जानै मन लागेन नि कस्तो। म त फेरि तपाईँहरूलाई थाहा छ, म त नेचर लभर भनेर कस्तो सोच्नु न, डेन्जर हो त। हेर्नु न कस्तो बवाल देखायो कि सिन त लभली छ त केटा। घाम लाखा टलक्क। हेर न यो सिन त कसम मलाई बवाल लाग्यो, कसम बब्बाल लभली। त्यो एक बिहानै होइन उठेर के हिमाल देख्नु भनेको त एकदम राम्रो कुरा हो त नि। हेर न। So let's go. जति माथि आयो त्यति राम्रो देखिरह, तर दिउँसो भएपछि चाहिँ कुहिरो लागेर ढाकिँदो रहेछ। हिजो पनि मैले गाडीबाट आउँदा आउँदै झल्यास देखाएको। सो म चाहिँ यता जाँदैछु अगाडिको सिन हेर्दै। कसम त्यसले चाहिँ मलाई अट्र्याक्ट आकर्षण। अनि मेरो फेरि ममाका त्यो नेचर लभर अट्र्याक्ट त भइहाल्छ नि हामी, कस्तो ल सोच त। अहिले चाहिँ चौतारा छु, यता बाजे हुनुहुन्छ। तपाईँ घर चाहिँ यहीँ हो? ए कति साल भयो तपाईँ यहाँ बस्नु भएको? कि पहिल्यैदेखि जन्म घर ठाउँै यही हो? 60 वर्ष आमामा भनेपछि त तपाईँ घर त यहीँ होला। ए अनि जन्मस्थल चाहिँ कता हो दाइ? एकस्थली। ओहो हिमाल हेर्नु न, यस्तो बब्बाल देखाएको थियो। जति यता आयो त्यति तानिरहेको थियो हिमालले, यस्तो बबाल देखिरह, यस्तो बबाल देखिरह कि पुरै छोड्थ्यो कि आमा। हेर्नु त पोखरालाई चाहिँ यो पोखरालाई मेन केले चिनाउँछ बा? यही हिमालले हो। त्यही त पर्यटकीयहरू पनि यही हिमालको कारणले आउने हो कि के हो? त्यही त। यहाँ चाहिँ बा हुनुहुन्छ, उहाँ चाहिँ 50-60 साल भइसक्यो अरे कि यहाँ बस्नु भएको। उहाँको जन्मस्थल चाहिँ बेगेस्थली भनेर बेगनस्थाल। ओहो ल ठिक छ। अनि म चाहिँ यहाँ यसरी आउँदै थिएँ, अनि एकछिन चाहिँ यसो बसेर चाहिँ बासन कुरा गर्दैछु नि। घाम लाग्यो यतापट्टि साइडबाट। पोखराको वेदर चाहिँ जे होस् लभेट लाग्यो मलाई केटा। त्यति साह्रो हो हल्ला पनि छैन, पोल्युसन पनि छैन, शान्त छ क्या, शान्त गाउँ जस्तै भाइब आइरह। मैले त गाउँघरतिर हुन्छ नि भाइब त्यस्तो टाइपको क्या। हेर्नु न, अनि मान्छेहरू पनि धेरै छैन नि त, अनि ठिक्कको छ, यत्तिको भयो भने चाहिँ हुन्छ कि। पोखरा होइन, मैले त गाउँ पोखरा भन्दा नि गाउँ कुन ठाउँमा आइपुगेँ जस्तो लागिरहेको कि मलाई, अर्कै ठाउँमा के जस्ट लाइक हुन्छ नि बब्बाल भाइब आइरहेको खस।
अब यसो मासतिर एक राउन्ड हानौँ, त्यसपछि फेरि जाऊँ, खानासाना खाऊँ अनि निस्किनु पर्ने हुन्छ। त्यही हो। सो केटा, यो चाहिँ पोखराको बस पार्क रहेछ। यहाँनिर चाहिँ पहिला के थियो, सुकुम्बासी कि के हो थियो भन्नेमा सुनेको थिएँ मैले, त्यो चाहिँ अहिले भत्काइसक्यो नि त। त्यही त। अनि त्यसपछि अझ यस्तो छ टक्क। तर मेरो त्यो कन्फिडेन्सलाई चाहिँ मैले माने, सल्युट गरेँ कि मबाट मैले नै सल्युट गरेँ केटा। यतिको कन्फिडेन्स हुनु भनेको त ठुलो कुरा हो त नि दादासँग। अनि पोखरामा आएर पनि एक्लै एक्लै भ्लग हान्दै हिँडेपछि त अनि डेन्जर हो त नि मान्छे। खासै धुलो धुवा छैन कि। सब एक राउन्ड हान्नु केटा हो, अनि त्यसपछि फर्किदिउँ। हेर्नु ल, उहाँ माथिसम्म जाउँ न पैदल यात्रै। कति लामो बस हो त नि यो। हेर्नु न फेरि ढाक्दिएको मलाई सबै लाग्छ यार। यो चाहिँ पोखराको बस पार्क रहेछ केटा। त्यही हो त नि आजको भ्लग चाहिँ छोटो मिठो हुन्छ। अब गाउँै गएर एन्ड पनि हुन्छ, बाटोतिर एन्ड पनि हुनसक्छ। सो त्यो भएर चाहिँ चित्त नदुखाऊ। हेर्नु यो चुचुरो बब्ली तरिकाले। ल ल, अब हामी यस्तो माथि जाउँ, यसो घुमेर आऊँ। हेर्नु न चुच्चो चुच्चो देख्छ त। अनि मैले कहाँ अझ यस्तो राउन्डै हुनुपर्ने के, कसम म त्यहीँ यहीँ घर बनाएर बस्थेँ टाइपको के। सोध न ल, म चप्पल लाएर हिँडिरहेको है। ल यस्तो छ पोखराको मर्निङ सिन। यो चोकलाई चाहिँ के भन्दो रहेछ हौ, यस्तो छ ल, यस्तो छ। त्यो हेर अगाडिको सिन। म चाहिँ अहिले यो कुन ठाउँमा आइपुगेँ पोखराको थाहा भएन, तर पनि म हिँड्दैछु लक्रक लक्रक लक्रक। अहिले फर्किँदाखेरि बाटो बिर्स्यो भने चाहिँ अनि मेरो गाँड फट्छ फेरि, कसम केटाहरू गाँड फट्छ है। अहिले चाहिँ हिँड्दैछु हिँड्दैछु म हिँड्दैछु। अहिले फर्किने बेला चाहिँ अनि बाटो बिर्स्यो भने चाहिँ अनि यता न ऊ ती निकान्सी भैँसीको पुच्छर। बिहान बिहान हिँड्नुको मजै छुट्टै रहेछ नि त केटा हो, मजै छुट्टै छ नि त। हेर्नु त यो गाडी आएर मलाई ड्याङ्ग हान्थ्यो भने त के होला कि मेरो हालत। यहाँबाट नि ए यो चुचो देखिरह है, देख्यो अगाडिको त्यो चुचो यो होइन। पोखराको हावापानी चाहिँ एकदम गुड छ। फोहोरको गन्धहरू त के हो भन्ने के हो, त्यस्तो स्मेलहरू पनि आएन। बाटो हेर न कस्तो क्लिन छ त नि, हेर त आफै हेर्न सक्छौ त अनि। हेर न यस्तो त यस्तो क्लिन छ कि बब्बाल। फोहोरहरू भन्ने त के हो थाहा छैन कि, थाहा नै छैन भने चिसो भाइब छ होइन, मस्त फिल हुन्छ होइन। सो त्यो एउटा अब मलाई त थाहा छैन पोखराको कुन कुन ठाउँ कहाँ कहाँ के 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 कस्तो हो भनेर। म चाहिँ होइन फर्स्ट टाइम आएको जस्तै हो, फर्स्ट टाइम आयो मलाई, फर्स्ट टाइम। हेर्नु यो कुन चाहिँ चौतारा हो होइन, हेर्नुहोस् यो लभली छ। अझै माथि जाउँ न, माथिसम्म जाउँ, हिमाल बब्बाल तरिकाले देख्छ होला अझै माथि पुगेपछि चाहिँ। अहिले नि यहाँबाट नि देखिरहेको देख्न चाहिँ मोबाइलमा चाहिँ क्याप्चर भए भएन राम्रोसँग, यसो कमेन्ट हान्नु गाइस होइन। त्यही हो। अब यस्तो गेटअपमै दादा फेरि पोखरा आइदिएको छ। त्यही नै हो। र र र र र र र र र प्याङ प्याङ हो क्या हो। हेर यतापट्टि छ हिमाल, अनि त्यसपछि म यता रोड साइडमा छु। हेर ऊ त्यो हिमाल हो के, त्यताबाट अलिक मजाले छ नि। त्यही त अब पोखरा आएपछि पनि यस्तो यतिको चल्छ दिनु पऱ्यो। अझै माथि जाउँ। यो हिमालको नजिक भएर होला होइन केटा हो, यो हिमालको नजिक भएर होला बब्बाल चिसो हावा आइरहेको मस्त गुड छ त। यो हिमालको नजिक नजिक आइपुगेर होला चिसो चिसो आइरहेको। सिन त हेर्नु पहिला, सिन हेरेर कुरा गर्नु केटा, ए सिन हेर्नु सिन। अब म उतापट्टिबाट जान्छु, उतापट्टिबाट पनि बब्बाल देख्छ नि त, उतापट्टिबाट जाउँ। जेब्रा क्रसिङ कता छ हौ?
देखेन मैले कसम। अहिले त नि सरकारले नयाँ नियम ल्याएर रहेछ त, त्यो जथाभावी जेब्रा क्रसिङ गऱ्यो भने 5000 फाइन। अनि त्यसपछि के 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 छ कि कुन चाहिँ चौतारा हो यो बब्बाल। टक्कै यहाँबाट सिनेर अब यहाँबाट फर्किदिउँ म, के के गर्ने हो, फर्किदिउँ केटा हो, फर्किदिउँ, फर्क्यौँ। अङ्कल यो चोकतिरको नाम चाहिँ के हो? हजुर, नयाँ बजार। अच्छा, ए यहीँ रहेछ अरे, नयाँ बजार मार्ग, वडा नम्बर 5। शान्ति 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 चाहिए हमको, शान्ति। ल त्यही हो, निस्क्यौँ फर्किदिउँ, यहाँभन्दा माथि नजाउँ। जति माथि गयो त्यति जान मन लाग्ने, जति माथि गयो त्यति जान मन लाग्ने, त्यस्तो भएपछि त अनि कहाँ सकिन्छ त अनि। त त्यही नै हो, पछाडिको सिन कस्तो देखिरह अब मैले त देखाएन नि त। अनि यहाँ चाहिँ पेट्रोल पम्प रहेछ। भाइ भिडियो बनाउँछस् भने त कुट्दै भने पनि छैन फेरि, कसम एक्लै छु। चौतारै चौतारा त यहाँनिर एउटा, फेरि ऊ त्यहाँ माथि कति धेरै हो चौतारा त। ल अब उताबाट जान्छु म। रोड चाहिँ हेर्नु न यस्तो सफा खालको, सफा बब्बाल सफा खालको। हेर पोखरामा यसरी सरसफाइ हुन्छ, आन्टीहरूले सरसफाइ गर्दै हुनुहुन्छ। त्यो भ्यू चाहिँ मलाई कस्तो बब्बाल लाग्यो कि। यहाँबाट जति भिडियो बनाएँ त्यति बनाउनु मन लाग्छ, के भन्ने अनि। यो सिन छ नि, यो सिन चाहिँ मा बब्बाल छ क्या कसम, जति हेरे नपुग्दो क्या। हेर्नु त। ल त्यही हो, अब त्यही पनि छोडेर जानु परिहाल्यो। एउटा फेरि सर्ट लिन लाग्छु, यहाँबाट पनि बबाल देखिरहेको छु त्यो होस् होइन। त्यही नै अब लास्ट सर्ट चाहिँ यही हो। देख्न सक्छौँ यहाँनिर हिमाल पनि छ। 8-9 बजे नै यस्तो चमक्क घाम लाग्छ, आँखै फुट्ला जस्तो कि। हेर त यस्तो जिम जिम गर्दै हिँड्न परिरहेको नि। त्यही त यस्तो त छ जिन्दगी। अनि सिन हेर्नुहोस्, वेदर हेर्नुहोस्, बबाल छ त। म त फर्किँदैछु रुममा। अनि बस पार्क रहेछ यो चाहिँ पोखराको। अहिले पो बबाल देखेँ त केटा हो, हेर त। ल अहिले चाहिँ म तलतिर आइसकेँ, पछाडिको भ्यू बबाल छ। यहाँबाट गुम्बा बबाल तरिकाले देख्दो रहेछ। म गुरुङ दाइ गएको गुम्बा ऊ माथि हो क्या, ऊ यो माथि के। अनि यहाँबाट हिमाल यस्तो देखेको। So let's see. हेर न तिमीलाई। कपाल चाहिँ माथि सिल्की भयो भने मलाई रिस उठ्छ क्या, हेर न कस्तो भएको छ। केटा हो कति सानो भाले मुङ्ग्रो हो के यो, हेर्नु त। यो चाहिँ एउटा भाले मुङ्ग्रो भन्छ कि, भाले मुङ्ग्रो। हेर्नु यत्रो नजिक लाँदा नि भागे छैन कि यो। यसलाई थाहा नि त मैले के गर्दैन भन्ने कुरा, अनि थाहा भएपछि त अनि कहाँ। हेर मेरो खुट्टा, यो भाले मुङ्ग्रो होइन माइजू, त्यो नमार्नु है। अनि यता हेर्नु त माइजू यस्तो राम्री देख्नु भएको छ। अनि हाम्रो चाहिँ काम बनिसक्यो होइन त आज। अनि त्यही त। अनि अहिले चाहिँ म उहाँ माथि पुगेर कस्तो रमाइलो देखाएको थियो। जे भयो भने पोखरा त एकदम रमाइलो रहेछ। हेर्नु न हिमालहरू कस्तो मजाले देख्यो है। तपाईँको फोटोसुट गर्नु पऱ्यो कि, आउनु। ऊ त्यहाँनिर चाहिँ बब्बाल आउँदो रहेछ, आउनु। सो अहिले हामी चाहिँ जाँदैछौँ फेवाताल, खानासाना खाएर पनि टक्क हामी चाहिँ जाँदैछौँ फेवाताल। वा नाइस, पुरानो एयरपोर्ट रहेछ ल।
हामी एयरपोर्ट आइपुग्यौँ भन्छ।
एयरपोर्ट आइपुगेँ म।
प्लेन आउनु लाग्यो।
तपाईँ अब प्लेन चढाएर लान्छु म अरू।
प्लेन आउनु लाग्यो, पख्नु है पख्नु, एकछिन निस्केर भयो भन न।
ल। ल सो फाइनली हामी चाहिँ आइपुगिसक्यौँ फेवाताल। यता हुनुहुन्छ माइजू, मामा अगाडि गइसक्यो नि। अनि त्यही त नि, फर्स्ट टाइम हो त नि केटा दादा फेरि फेवाताल आइरहेको। माइजू कहाँ हेरेर आउने त त्यहाँ। त्यही त फेवातालमा चाहिँ टक्क यस्तो छ सिन, अगाडिको सिन आजको। अब ट्याक्क लगाएर मिलाएर भ्लग बनाउँछु म। ओहो ल डुङ्गाहरू, ल डुङ्गा डेन्जर छ त। लाउन लाउन आउन कहाँ गइरहेको? ल यस्तो रहेछ ल व्यवस्थित तरिकाले।
खुट्टाको भए यति देखाऊ।
ल फेवाताल ए खतरो हो त नि। सरर मन्दिर चाहिँ ऊ त्यहाँ बिचमा रहेछ, यस्तो छ। माइजू यता हुनुहुन्छ, टक्क यस्तो रहेछ ल। यस्तो सिन डुङ्गाहरू हेर, डुङ्गाहरू। ल फेवाताल पनि आयो, डुङ्गा नचढ्ने होला तर त्यहीँनिर नजिकै रहेछ त। ल यस्तो रहेछ ल, झकास तरिकाले। फर्स्ट टाइम होइन त माइजू? First time. ल ठिक छ, तर चिसै छैन कि पानी त झ्याउै लाग्दो। ल हामी यही हेर्न हो, यही हेर्न। अब निस्किनुपर्छ एकछिनमा, फेरि टाइम छैन नि त हामीसँग, त्यही भएर चाहिँ निस्किनु पर्ने हुन्छ। मामा पनि फोटो खिच्दै हुनुहुन्छ त्यहाँ टक्क टक्क। त्यसलाई चाहिँ के मन्दिर भन्छ माइजू? त्यो बिचको मन्दिरलाई के भन्छ अरे? त्यो बिचको मन्दिरलाई के मन्दिर भन्छ?
के को भन्छ के थाहा
हो र थाहा छैन हो र भने थाहा हुनुपर्ने हो त।
आइरह हो थाहा हुन्छ। कुन डाँडो?
टक्क हामी यही हेर्न आएको, यही छ त। अब पानी नै यस्तो चिसै छैन त केटा हो तर। ओहो आउनु माइजू आउनु। त्यो आँखामा गजब तरिकाले ल फेवातालमा शैली डुङ्गा सर। ल ल ल ल डुङ्गा सर आउनु माइजू आउनु। मामा कहाँ जानु होला? ए ल ल रुक्नु। कति गहिरो होला हौ यहाँनिर त। अब डुङ्गा त त्यहाँ डुबै खाएर। ल यस्तो छ ल सिन। हामीले चाहिँ फोटोसोटो हान्यौँ। अनि त्यसपछि माइजूको चाहिँ के विधि आयो कि पसिना यत्तेरिका
के गर्नु यत्तिकै छ त। आउँदै भने आउँदै अब पसिनै आउँदैन मलाई, आउँदैन।
यत्तिकै छ त है, पसिनै आउँदैन है।